जय शम्भो। अब यस्ता प्रकारले अगाडि गएर देवताहरू त्राई त्राई भएका छन् तारकासुरबाट। तारकासुरबाट त्राई त्राई भएका सारा देवताहरू अत्यन्तै पीडित भएका छन्। जहाँ जहाँ जान्छ सारा देवताहरूलाई समाउँदै लिएर आउन लाग्यो। देवताहरूलाई तारकासुरले दैत्यले दुःख दिन लाग्यो। कहिले के भन्छ, कहिले के गर्छ, यस्ता प्रकारले दुःख दिएर बसेको छ तारकासुरले। अब अत्यन्तै दुःख दिन लाग्यो। दुखित भएका सारा देवताहरू अब भगवान भए ठाउँमा गए। सबै देवताहरू अब भगवान ब्रह्मा भए ठाउँमा गए। ब्रह्माजी भए ठाउँमा गएर भन्छन्, लोकेश तारको दैत्यो वरेण तव दर्पित निरस्यान महास्थानाद अन्य ग्रहिन्नो बलाशयम। हे प्रभु, हजुरले तारकासुरलाई वरदान दिनुभयो। तारकासुरले वरदान प्राप्त गरेर के गर्यो त भन्दाखेरि हामी समक्ष हामीलाई अत्यन्तै धेरै दुःख दिइरहेको छ। यो तारकासुर दैत्यलाई वरदान हजुरले दिनुभयो हो, जुन वरदान पाएर अत्यन्तै गर्भेण पुङ्घशिर गर्भद्वारा अब उसले के गरिरहेको छ त भन्दा हामीलाई दुःख दिइरहेको छ। ऊ घमण्डले गर्दा मैले ब्रह्माको वरदान प्राप्त गरेको छु भनेर घमण्डले गर्दाखेरि हामीलाई दुःख दिइरहेको छ यो तारकासुरले। अब हामीलाई बताइ बक्सियोस्, के गरौँ हामी यो दुःखबाट कसरी टाढा रहौँ? हे प्रभु, तारकाश्च यद्दुःखं सम्भूतं सकलेश्वर तेन सर्वे वयं तात पीडिता विकला अति। तेन सर्वे वयं तातः पीडिता विकलापि। तेन भनेको त्यो तारकासुरले गर्दाखेरि सर्वे हामीहरू पीडिता अत्यन्तै दुखी भएका छौँ। हे तात, हामी के गरौँ, के गर्दा यो तारकासुरबाट हाम्रो छुटकारा मिल्छ, यो हामीलाई बताइ बक्स्यो। सर्वे मनुष्यगण धर्माणः सर्वे परिकरेर्युता सेवन्ते तं महादैत्यं न संस्पृहा कदाचन। हजुरको सारा देवताहरूले मनुष्यहरूले सबैले सेवा गर्दछन्। हजुर सबैबाट सेवा पाउनुहुने त्यस्ता हजुरले हाम्रो दुःखको निवारण गरिदिनु पर्यो भनेर भन्दछन्। यस्तै गरी तस्य सेनापति कौञ्चो महाप्राप्यस्ति दानव स पाताल तलं गत्वा बाधते त्वनिशं प्रजा। अब त्यस्तै यो तारकासुर मात्रै होइन, त्यसको सेनापति पनि क्रौञ्च नाम गरेको सेनापति छ। यो सेनापति पनि झन दुष्ट छ, यसले त झन प्राणीहरूलाई दुःख दिन्छ। अब के गरौँ? तेन नस्तारकेणेदं सकलं भुवनत्रयं हृतं सठा जगद्घातः पापेना करुणात्मना। तेन त्यो तारकासुरले त यो जगतलाई तिनै लोकलाई अत्यन्तै दुःख दिइरहेको छ। त्यो पापिष्ट तारकासुरले गर्दा हामी अत्यन्तै दुखी भएका छौँ। हे प्रभु, हामी के गरौँ, यो उपाय हामीलाई बताइ बक्स्योस् भनेर यस्ता प्रकारले सोधिसकेपछि ब्रह्माजीले पनि उनीहरूलाई भन्नुहुन्छ, हे बाबुहरू हो, इत्येतद् वचनं श्रुत्वा निर्जराणाम् अहं मुनि प्रत्यवोचन सुरान् सर्वान् तालदृशं वचः। मैले पनि के भने त यिनीहरूलाई भन्दाखेरि, हेर बाबु हो, मैले त्यो तारकासुरलाई वरदान दिएको हो, त्यो सबै तर वरदान दिए पनि कसले हो त भन्दाखेरि मैले दिया होइन, म त निमित्त मात्रै थिएँ। गर्ने गराउने भन्ने बनाउने सबै शिव परमात्मा हुनुहुन्थ्यो। तिनै शिवले दिनुभएको हो, तिनै शिवले मलाई चाहिँ त्यसमा अग्रसर गराउनु भयो। यसैले मैले भनेको हुँ, यसैले हजुरहरूले मलाई दोष नलगाउनुहोस्। तारकाख्यस्तु पापेन स्वयं एष्यति संशयं यथा यूयं संविदध्वं उपदेश करस्वहं। हेर बाबुहरू हो, तिमीहरूलाई म एउटा उपदेश दिन्छु। तारकासुर नाम गरेको दैत्य आफै के हुनेछ त भन्दा भस्म हुनेछ, आफै नष्ट हुनेछ। ऊ घमण्डले, आफ्नो घमण्डले गर्दा आफै नष्ट भएर जानेछ। तिमीहरूले भने के गर्नु पर्यो त भन्दाखेरि, नमया तारको बद्यो हरिणापि हरेण च नान्येनापि सुरेर्वापि मद्वा सत्यमुच्यते। हेर बाबुहरू, यो तारकासुरको वध म पनि गर्न सक्दिनँ, हरिले पनि सक्नुहुन्न, हरले पनि सक्नुहुन्न, न देवताहरू कसैले पनि सक्दैनन्।
सती दाक्षायणी पूर्वं त्यक्त देहा तु या भवद सोत्पन्ना मेनका गर्भात् सा कथा विदिता हि भ। जो मैले सतीको कुरो बताएँ, मेनकाका गर्भबाट आउनुभएकी यी पार्वतीको प्रसङ्ग पनि म बताइरहेको छु। ऊर्ध्वरेतसं शम्भुं चैव प्रपूज्यते तसं कर्तुं समर्थ नास्त्यास्ति तथा काप्य बला बलात्। ऊर्ध्वरेता शङ्करले पनि अथवा अरू कसैले पनि उसको सामर्थ्य गर्न सक्नुहुन्न। त्यो तारकासुर त्यति शक्तिशाली छ, कसैले गर्न नसकिने भएको छ। यसैले तेजसारमिमं स्वर्गं राज्यं त्वं परिपासिन यदर्थं सुखपस्तप्तं वाञ्छति त्वं तपो ततो निधिं। हे बाबुहरू हो, तेजको सार भएको स्वर्गलाई राज्य गरिरहेका छौ, यही ठुलो कुरो हो। यसैले तिमीहरूले योभन्दा धेरै ठुलो इच्छा नराख। हे इन्द्र, तिमी जाऊ राज्य गर भनेर यस्ता प्रकारले बताउनुभयो। पछि इन्द्रपुरीमा तिम्रो पुरीमा आएर कसैले यो तारकासुरको वध गर्नेछ भनिसकेपछि अब के गरौँ? भगवान शङ्करले नै के गर्नुपर्नेछ त भन्दाखेरि भगवान शङ्करले नै त्यो तारकासुरको वध गर्नका लागि उद्यम गर्नुपर्नेछ। अरू उपाय छ। अहिले भने भगवान शङ्कर तपस्यामा लीन हुनुहुन्छ। भगवान शङ्कर तपस्या गरेर बस्नु भएको छ। सतीदेवीको वियोगले हिमालयमा आएर तपस्या गरेर बस्नु भएको छ। यसैले अब भगवान शङ्करको तपस्यालाई भङ्ग गराउनु पर्छ भन्ने विचार गरेर इन्द्रले विचार गरे भन्ने कथा यो 16औं अध्याय शिवपुराणको रुद्र संहिता पार्वती खण्डको 16औं अध्यायमा। 17औं अध्यायमा गएर ब्राह्मणले भन्नुहुन्छ, गतेषु तेषु देवेषु शक्र सस्मार वै स्मरन् पीडितस्तारकेनान्ति दैत्येन च दुरात्मना। अब यस्ता प्रकारले ती देवताहरू गइसकेपछि इन्द्रले कामदेवलाई स्मरण गरे, कामदेवलाई स्मरण गरे। अघि अगाडि थोरै भस्म भए भन्ने कथा सुनाएको थियो। यो कसरी भए त, यसको विस्तृत रूपमा कामदेव भस्म भएको कथा मलाई सुनाउनुहोस् भनेर नारदले सोधेपछि अब यिनको विस्तारपूर्वक यो कथालाई श्रवण गर्नुहुन्छ। हेर्नु, इन्द्रले के गर्छन् भन्नुहुन्छ भने कामदेवलाई बोलाए। कामदेवलाई बोलाएर हे कामदेव भनेर स्मरण गर्ने बित्तिकै कामदेव आइपुगे। किम कार्यम ते समुत्पन्नम श्रुतोऽहं केन हेतुना तत्त्वं कथय देवेश तत्कर्तुं समुपागत। हे देव, तपाईको के काम गर्न बाँकी छ, मैले के काम गर्नु पर्यो, हजुरले मलाई किन स्मरण गर्नुभएको भनेर त्यहाँ ती कामदेवले इन्द्रलाई भनिसकेपछि इन्द्रले भन्छन्, हे बाबु, तव साधु समारम्भो यन्मे कार्यमुपस्थितं तत्कर्म मुध्यतोषि त्वं धन्योसि मकरध्वज। हे बाबु, तिम्रो उत्पत्ति गर्नका लागि, तिम्रो उत्पत्ति नै हामी सबै देवताहरूको कार्य सिद्धि गर्नका लागि भएको हो। आज तिमी प्रकट भएका छौ, आज तिमी प्रकट भएका छौ, तिमी धन्य छौ। तिमी सुन, तिम्रा बारेमा म बताउँछु, तिम्रा अगाडि म बताउँछु। मित्राणि मम सत्येव ब्रुवन्ति सुमहान्ति च परन्तु संस्मरस्तस्मिन् त्वं तुल्यं न हि कुत्रचित्। मेरा मित्रहरू, मेरा साथीहरू देवताहरूले भनिरहेका छन्, के भन्छन् त भन्दा तिमी समान यो संसारमा अरू कोही पनि छैन भनेर देवताहरूले भनिरहेका छन्। यसैले तिमीले मेरो कार्यलाई गर्नु पर्यो भनेर भनिसकेपछि फेरि कामदेवले भन्छन्, के गर्नु पर्यो त मैले भन्दाखेरि मलाई अत्यन्तै दुःख भइरहेको छ। धातु परीक्षा दुर्भिक्षे रणेश्वरस्य जातै आपत्काले तु मित्रस्य शक्तौ स्त्रीणां कुलस्य हि। हेर बाबु, दुर्भिक्ष पर्दाखेरि, अनिकाल पर्दा, यस्तो अनिकाल पर्दा पानीको अथवा दान दिनेवाला व्यक्तिको स्मरण हुन्छ, युद्धकालमा सुरवीरको स्मरण हुन्छ, आपत्तिकालमा साथीको स्मरण हुन्छ। यसैले हेर, आपत्तिकाल आइपरेको छ, तिम्रो मैले स्मरण गरेको हुँ भनेर। न केवलं मदीयं च कार्यम अस्ति सुखावहं किन्तु सर्वसुखादीनां कार्यमेतन्न संशय। हेर बाबु, हे साथी, यो कार्य मेरो लागि मात्रै पनि होइन, केवल देवताहरूको मात्रै कार्य पनि होइन, सारा प्राणीको सुख दिनेवाला कार्य तिमीलाई म लगाउँदैछु भनेपछि कामदेवले भने, के कार्य हो? किमर्थमित्थं वदसि नोत्तरं वर्त्म्यहं तव उपकृत प्रकृतिं लोके दृश्यते कथ्यते न च। हे मित्र, सङ्कटमा यस्ता धेरै कुरा गरेर व्यर्थका कुरा गर्ने होइन, मलाई के काम लगाउने हो तिमी तुरुन्तै लगाइहाल भनेर भनिसकेपछि अब यहाँबाट अगाडि उनले भन्दछन्, हेर यदि तिमी काम गर्छौ भनेदेखि काम गर्ने नै हो भने जाऊ, तिमी के गर त भन्दा यत् कार्यं मनसोदिष्टं मया तात मनो भवं कर्तुं तत्त्वं समर्थोऽसि नान्यत्मा तस्य सम्भव। हे बाबु, तिमी मैले देखेको काम गर्न समर्थ छौ, जाऊ भगवान शङ्करलाई गएर हाम्रा यी पीडाहरू, हाम्रा पीडा यो तारकासुर नाम गरेको दैत्यले अत्यन्तै पीडा दिइरहेको छ, यसैले जाऊ भगवान शङ्करलाई गएर तिम्रो काम बाणले भगवान शङ्करलाई ब्युँझाउँदेऊ। यस्या तस्यां शुचितस्य शिवस्य नियतात्मनः जायेत नितरां मारः तथा कार्यं त्रया ध्रुवं। हेर, तिमीले चित्तलाई वशमा राख्नुहुने ती शिव परमात्मालाई गएर ब्युँझाउ, यही तिम्रो काम हो भनेर भनिसकेपछि लौ हुन्छ भनेर इन्द्रसँग बिदा मागेर यी कामदेव पनि भगवान शिवका धामतर्फ लाग्दा भए। जय शम्भु। इन्द्रसँग बिदा मागेर कामदेव भगवान शिवका धामतर्फ, अब भगवान शिवलाई ब्युँझाउनु पर्यो भन्ने विचार गरेर शिवका धामतर्फ लागे। अगाडिको अध्यायमा अब 18 अध्यायमा गएर अर्को प्रसङ्ग आउँछ है। यो 17औं अध्यायको कथा मैले हजुरहरूलाई सुनाएँ। अब 18औं अध्यायको कथा म हजुरहरूलाई सुनाउने छु। श्री हरे, प्रत्येक दिन 15-15 अध्याय कथा सुनाइरहेको छु। प्रत्येक दिनको कथा हो, 15-15 अध्याय हजुरहरूलाई सुनाइरहेको छु। अब 18 अध्यायको कथामा गएर कामदेवले दिव्य वसन्त ऋतु आदि प्रकट गराए। अत्यन्तै सुन्दर सुशोभित रमणीय क्षेत्र प्रकट भयो भन्ने कथा छ। ओम जय शम्भो।
शिवशंकर भगवानको। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। हो शिव रङमा पुरै नै रङ्गियो। जता हेर्छु त्यति देख्छु शिव मात्र शिव, जता हेर्छु त्यति देख्छु शिव मात्र शिव। आँखा बन्द गर्दा पनि आँखाभरि शिव। सानैदेखि शिव पाउने चाह थियो मनमा, सानैदेखि शिव पाउने चाह थियो मनमा। नपाए त तप गर्न जानु पर्ला वनमा। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। हो शिव रङमा पुरै नै रङ्गियो। आफ्नै छायाभित्र पनि देख्छु शिव रूप, आफ्नै छायाभित्र पनि देख्छु शिव रूप। शिव बिना उराट लाग्दो देख्छु आफ्नै रूप। सङ्गी साथी भनिदेऊ न मैले गर्ने के हो, सङ्गी साथी भनिदेऊ न मैले गर्ने के हो। लुकी जाउँ कि भागी जाउँ कि वनमा सङ्गिनी हो। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। ओ शिव रङमा पुरै नै रङ्गियो, लौ शिव रङमा पुरै नै रङ्गियो। बोलो शिव शङ्कर भगवानको।
जय हो। अब यस्ता प्रकारले अगाडि गएर कामदेवलाई आज्ञा भइसकेपछि कामदेव भगवान शङ्करलाई सम्झाउन बुझाउन भनेर जानुभयो। कामदेव गइसकेपछि के हुन्छ त भन्नुहुन्छ भनेदेखि अब भगवान शङ्करका कैलाशमा कामदेवको गमन भयो। अब भगवान शङ्कर तपस्या गरेर बसिरहनु भएको थियो। कामदेव गएर अब विभिन्न प्रकारका पुष्पहरू सुसन्धित भए। हेर्नु है, अब वसन्त ऋतु पनि तुरुन्तै आयो, अत्यन्तै मोह गराउनेवाला वसन्त ऋतु। अनि त्यहाँबाट सुन्दर सुन्दर सुगन्धित पुष्पहरू फुले अनि सारा ऋषि महर्षिहरूको त्यो तपलाई भङ्ग गराउनेवाला कामदेवको कामबाण पनि त्यहाँ छोडियो। अनि त्यहाँबाट सुगन्धित पुष्पहरू विराजमान हुन लाग्यो, भ्रमराहरू घेरिन लागे। विशेष गरी कामलाई बढाउनेवाला खाले त्यहाँ चाहिँ विभिन्न त्यो त्यहाँको वातावरणै अलगै भयो। त्यो कैलाश पर्वतको कामदेवले गएर यस प्रकार कामदेवले अब त्यहाँ चाहिँ अत्यन्तै सुन्दर ढङ्गले आफ्नो बाण छोडेका छन्। जय शम्भो। है, अब कामदेवले त्यहाँ बाण छोडे। अब काम बाण छोडिसकेपछि यता गएर माता पार्वती पनि सेवा गर्न भनेर भगवान शिवको सेवा गरिरहनु भएको छ। त्यहाँ दैनिक रूपमा सेवा गर्न जानुभएको छ। माता पार्वती शिवको सेवा गर्न जानुभएका बखतमा भगवान शिवलाई काम वासना भयो। भगवान शिवको मनमा काम वासना आयो। मनमा काम वासना आइसकेपछि अचम्म भयो, लौ एकैछिन मोहित हुनुभयो भगवान शिव। मोहित भएर काम वासना आयो। भ्रमराहरूका ती गुन्जायमान सुनेर भगवान शिव वासनाले युक्त हुनुभएको थियो। एतस्मिन् अन्तरे तत्र सखीभ्याम संयुता शिव जगाम शिव पूजार्थं नीत्वा पुष्पाण्यनेकशः। अब एकस्मिन् एक समयको कुरो हो, साथीहरूका साथमा माता पार्वती नदीमा त्यहाँ जंगलमा फुल टिप्न जानुभएको थियो। यति नै बेला भगवान शङ्करको दृष्टि पार्वतीमाथि पर्यो। सुसंस्कृत्य वरं तस्या विधि दन्तं पुरा प्रभुं शिवोपि वर्णयामास तदङ्गानि मुदा मुनि। अब त्यति बेला भगवान शिवले पनि पार्वतीलाई देखेर उहाँको अङ्ग प्रत्यङ्गको वर्णन गर्न लाग्नुभयो। आहा, कति राम्रो हैन, यिनका मुख त कति राम्रो भन्नुहुन्छ। किम मुखम किम शशाङ्कश्च किम नेत्रै चोत्पले च किम भ्रिकुट्यौ धनुषी चेते कन्दर्पस्य महात्मना। आहा, कति राम्रो मुख, किम मुखम कति राम्रो मुख, कति राम्रो नेत्र, अनि कति राम्रो यो भ्रुकुटी, भ्रुकुटी भनेको आँटी भई, आहा कस्ती सुन्दरी भनेर अब भगवान शिव स्वयं ती पार्वती माताको स्तुति गर्न लाग्नुभयो। किम गतिर्वर्ण्यते यस्या किम रूपं वर्ण्यते मोहो पुष्पाणि किम च वर्ण्यन्ते वस्त्राणि च तथा पुनः। आहा, यिनको रूप झन् के वर्णन गरौँ र। अनि पुष्पाणि भनेको यिनले टिप्दै गरेका फुलहरू यिनका हातले छुइएपछि ती फुलहरू पनि के भए त भन्दा अत्यन्तै झन् राम्रा भइहाल्यो। फुल त्यसै राम्रो, त्यसमाथि यी सुन्दरीले छुएपछि फुल झन् राम्रो भयो, आहा भनेर वर्णन गर्दै हुनुहुन्छ। लालित्यं चारुसश्रेष्ठौ तदेकत्र विनिर्मितं सर्वथा रमणीयानि सर्वाङ्गानि न संशय। अरे यिनको वर्णन गर्ने अरू के वर्णन गरौँ, सबै अङ्गहरू अत्यन्त सुन्दर रहेका छन्, यहाँ कुनै संशय नै छैन, सारा अङ्ग प्रत्यङ्गहरू अत्यन्त सुन्दर रहेका छन्, यति सुन्दरी त मैले देखेकै थिएन भनेर वर्णन गर्दै हुनुहुन्थ्यो। अब यस्ता प्रकारले अङ्ग प्रत्यङ्गहरूको वर्णन गर्दै गर्नुभएका समयमा उहाँलाई तुरुन्त तत्काल उहाँको चाहिँ स्मरण भयो, ला म त ध्यान गर्दैछु एकैछिनमा विचलित भएछु भन्ने उहाँलाई चाहिँ ध्यान भयो। अब मलाई उहाँले विचार गर्नुभयो, मलाई यो भगवानको ध्यानबाट विचलित गराउने को हो भनेर विचार गर्न लाग्नुभयो भन्ने कथा यस अध्यायमा आउँछ। बोल भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। अब अगाडि गएर 19औं अध्यायमा भगवान शङ्करले ध्यान गर्दै हुनुहुन्छ, होइन कसले चाहिँ मेरो यो ध्यान भङ्ग गरायो, होइन मेरो ध्यान भङ्ग गराउने को आयो यहाँ? अनि यी त दिनै आउँथिन्, मैले अरू बेला पनि देखेकै हो पार्वतीलाई, अरू बेला पनि देखेको, तर आज नै चाहिँ किन मेरो मनमा यस्तो भावना प्रकट भयो भनेर शङ्कर छक्क पर्नुभयो। हेर्नु मेरी आमा। अब यता नारदजी महाराजले ब्रह्मालाई सोध्दै हुनुहुन्छ, हे प्रभु ब्रह्मन् विदे भव महाभाग किं जातं तदन्तरं कथयत्वं प्रसादेन तं कथां पापनाशिनीम्। अब त्यो पछाडि के भयो यो कथा मलाई सुनाइदिनुहोस्, पापलाई नाश गर्नेवाला त्यो दिव्य कथा के भयो, यो कथा मलाई सुनाइदिनुहोस् भनेर यस्ता प्रकारले सोधिसकेपछि अगाडि भन्न लाग्नुहुन्छ। ब्रह्माजीले भन्नुभयो त्यसपछि जे भयो त्यो सुन्नुहोस्, म तपाईँलाई सुनाउँछु। धैर्यको नाशलाई देखेर अत्यन्तै विस्मित भई विचार गर्न लाग्नुभयो। भगवान शिव विचार गर्दै भन्नुहुन्छ, ओहो किमु विघ्ना समुत्पन्ना कुर्वन्तस्तप उत्तमं केन मे विकृतं चित्तं कृत कर्म कुकर्मिणाम्। केन मे विकृतं चित्तं कृतमत्र कुकर्मिणा। ओहो होइन, कहाँबाट यस्तो भयो, मेरो धैर्य कहाँबाट नष्ट भयो, अनि यो के कारणले गर्दाखेरि, कुन कुकर्मले गर्दा, कुन चाहिँ कुकर्मीले गर्दाखेरि आज मलाई यो धैर्यबाट नष्ट गराएको छ, यो मेरो ध्यानबाट नष्ट गराएको छ, के कारणले हो भनेर यस्ता प्रकारले चिन्तन गर्दै हुनुहुन्छ। ब्रह्मा भन्नुहुन्छ, सज्जनहरूका एकमात्र ती रक्षक महायोगी भगवान। अब उहाँले विचार गर्नु होइन के कारणले हो भनेर यसो ध्यान दृष्टिले भगवान शिवले हेरेको, हेर्दा त के देख्नुहुन्छ भनेदेखि कुनामा बसेर कामबाण हान्दै गरेका कामदेवलाई देख्नुभयो भगवानले। भगवान शङ्करले पर बसेर कामबाण हान्दै गरेका कामदेवलाई देखिसकेपछि भगवान शङ्कर रिसाउनु भयो, अत्यन्त क्रोधित हुनुभयो, कुपित हुनुभयो। शङ्करको क्रोध क्रोधाग्निका रूपमा प्रकट भयो अनि भ्रिकुटीबाट प्रकट भएर भगवान शङ्करको क्रोधबाट कामेन सुस्मृता देव शक्राध्यास्ते मुनीश्वर आयु सकलास्ते हि शम्भु नत्वा चतुष्टुभे। अब यस्ता प्रकारले उहाँको भगवानको त्यो तेस्रो आँखीभुइँबाट अग्निका ज्वालाहरू निक्लिन लागेपछि कामदेवले तुरुन्तै आफ्ना साथीलाई, सङ्कट पर्यो नि त, साथीलाई यो यता ओ पण्डित अब यस्ता प्रकारले श्री हरे हेर्नु है,
अब तुरुन्तै के भयो त भन्नुहुन्छ भनेदेखि
जय शम्भो। अब यस्ता प्रकारले कामदेवले इन्द्रलाई सम्झिनुभयो। इन्द्रलाई सम्झिसकेपछि अब कामदेवले सम्झिनुभयो, इन्द्र तुरुन्त प्रकट भए। प्रकट भएर भगवान शिवसँग स्तुति गर्न लागे, हे प्रभु हजुरले यसरी क्रोध नगरी बक्स्योस्, हजुरले क्रोध नगर्नुहोला, यी पनि हजुरलाई ब्युँझाउनको लागि मबाट प्रेरित भएर आएका हुन्, यिनीमाथि क्रोध नगर्नुहोस् भनेर यस्ता प्रकारले कामदेवका साथमा इन्द्र आदि देवताहरूले स्तुति गरिसकेपछि अगाडि गएर भन्नुहुन्छ, या जातम वरुतां वाचा
क्षम्यताम क्षम्यतामिति भस्मसात् कृतवान् साधो मदनं तावदेव हि भस्मसात् कृतवान् साधो। हजुरले भस्म नगर्नुहोस्, क्षमा गरिदिनुहोस् यिनलाई
भनेर यस्ता प्रकारले क्षमा माग्दै हुनुहुन्छ। अब इन्द्रले पनि क्षमा माग्नुभयो, तर भगवान शङ्करको त्यो नेत्रबाट, त्यहाँबाट तेस्रो नेत्रबाट अग्निको ज्वाला निक्लेर सारा ती कामदेव जलेर भस्म भए, खरानीको थुप्रो मात्रै रह्यो। हेर्नु, तुरुन्तै आँखा खोल्ने बित्तिकै, तेस्रो आँखा खोल्ने बित्तिकै अग्निको ज्वाला निक्ल्यो, जसले गर्दा ती कामदेव जलेर भस्म भए, खरानीको थुप्रो रह्यो। यो देखेर, आफ्ना पतिदेवको मृत्यु देखेर ती कामदेवकी पत्नी रति पनि व्याकुल हुन लाग्नुभयो। ओहो हापति हापति भनेर रुन लाग्नुभयो, विचलित हुनुभयो। आज मलाई एक्लै छोडेर कहाँ जानुभयो नि, हे प्रभु हे शिव, यी देवताहरूको नियोगले गर्दा, यी देवताहरूको कार्य गर्नका लागि भनेर आउनुभएका हाम्रा पतिदेवलाई आज हजुरले भस्म गराउनुभयो। प्रभु हजुर प्रसन्न भइदिनुहोस्, म माथि प्रसन्न भइदिनुहोस् भनेर यस्ता प्रकारले अब ती रतिले पनि स्तुति गरिन्। जय शम्भो। यस्तै गरी कामदेव मरिएपछि अत्यन्तै ठुलो दुःख भयो। व्याकुल भएका ती सारा प्राणीहरू, सारा देवताहरू व्याकुल हुँदै भगवान शङ्करको स्तुति गर्न लागे। रति पनि भन्छन्, किम करोमि को गच्छामि किम कृतं दैवतेरिह मत्स्वामिनं समाहूय नाशयामासुरोध्यतम्।
हे इन्द्र, तिमी कति दुष्ट रहेछौ, आज मेरा स्वामीलाई बोलाएर मारिदियौ, मेरा स्वामीलाई बोलायौ अनि बोलाएर आज तिमीले मेरा स्वामीलाई भगवान शंकरद्वारा मरण गरायौ, भगवान शंकरको नेत्रद्वारा मार्यौ। यसैले हे दुष्ट, हे इन्द्र, म के गरौँ, म कता जाउँ भनेर अत्यन्तै विलाप गरिरहेको छौँ। हा हा नाथ स्मरः स्वामिन् प्राणा प्रिय सुखप्रद इदं तु किमभूत् तत्र हा हा प्रिय प्रियेति च। हा प्राण, हे मालिक, हे प्रिय, हे प्यारा, हे प्राण प्यारा, आज हजुर कता जानुभएको छ, आज यो के भयो, यो दुःख कहाँबाट आइलाग्यो, म के गरौँ भनेर अत्यन्तै विलाप गरेर रोइरहेकी छिन् यी रति। त्यति बेला ब्रह्माले भन्नुहुन्छ, हे रति तिमी नरौ, अब तिमी नरौ। त्यति बेला हेर्नु कसरी रुन्छन् त भन्दाखेरि इत्थं विलपति सातो वदन्ति बहुधा वच हस्तौ पादो तदा स्फाल्यः केशानत्रोटय तदा। आफ्ना श्रीमान मर्दा कसरी विलाप गर्छिन् त भन्दा हात खुट्टा फालेकी छन्, केशहरू खोलेकी छन् अनि भुइँमा लडेकी छन्, अत्यन्तै धेरै विलाप गरिरहेकी छन्। हे प्रभु, आज मेरा स्वामीको केही गल्ती नहुँदा नि हजुरले मेरा स्वामीलाई मारिदिनु भयो। यी समस्त इन्द्रादि देवताहरूले गर्दा अब मेरा स्वामी मबाट टाढा हुनुभयो भनेर यस्ता प्रकारले विलाप गरिरहेका बेला देवताहरूले भन्दछन्, हे रति किञ्चित भस्म गृहीत्वा तु रक्षयत्नाद्वयं त्यज विजयिष्यति स स्वामी लप्स्यते त्वं तु प्रियं। हे रति, तिमी यसरी विलाप गरिरहेकी छौ, यही तिम्रो स्वामीको जो भस्म छ, खरानी भएको छ, त्यो खरानीलाई टिपेर लगेर तिमी पोको पारेर घरमा राख, तिम्रा स्वामी अवश्य आउनेछन्। कहिले आउनेछन् त भन्दाखेरि अगाडि भन्दै हुनुहुन्छ, यस्ता प्रकारले तिमीले सुख प्राप्त गर्नेछौ, अब तिमी व्यर्थै शोक नगर, हे रति, तिमी व्यर्थै शोक नगर भनेर यस्ता प्रकारले देवताहरूले भन्नुभयो। अनि भगवान श्वेताम एतद् वचनं न शुभं प्रभो कृपां कृत्वा महेशान शरणागत वत्सल। हे भगवान, हे शिव, हे शम्भो, हजुरले कृपा गरेर यी रतिको काम पूरा गराइदिनु पर्यो, यानि कि उनका स्वामीलाई फिर्ता बोलाइदिनु पर्यो भनेर सारा देवताहरूले ब्रह्मा सहितले भगवान शंकरको स्तुति गरे। भगवान शंकरको स्तुति गरिसकेपछि अगाडि भगवान शिव भन्दै हुनुहुन्छ, देवाश्चरिषया सर्वे मद्वचः शृणुतादरात् मत्कोपेन च तज्जातं तत्तथा नान्यथा भवेत्। हे देवताहरू हो, मेरो रिसले गर्दा यिनका पतिदेव त नष्ट भइसकेका छन्, यिनका पति फेरि फर्केर आउने कुनै उपाय नै छैन। मेरो कोपले, मेरो रिसले गर्दा यिनका पति यी कामदेव नष्ट भइसकेका छन्, फर्किएर त आउँदैनन्। तर अनङ्गस्तावदेव यत्स्यात् कामो रतिपते प्रभो यावच्चावतरेत् कृष्णो धरण्यां रुक्मिणीपति द्वारकायां यदा स्थित्वा पुत्रात् उत्पादयिष्यति तदा कृष्णस्तु रुक्मिण्यां कामम् उत्पादयिष्यति। हेर, जब भगवान श्रीकृष्णको रूपमा द्वारकामा आउनुहुन्छ, त्यति बेला द्वारकामा आउँदाखेरि रुक्मिणीका साथमा विवाह भएर कृष्ण र रुक्मिणीको छोरो भएर, हे काम, हे रति, तिम्रा पति कामदेव कृष्ण र रुक्मिणीको छोरो भएर आउनुहुनेछ भनेर यस्ता प्रकारले सम्झाएर रतिलाई पनि पठाउनु भयो। भगवान शिव भन्नुहुन्छ, हे देवताहरू हो, प्रसन्न भव जीवयिष्यामि चान्तरे काम स मरुद्गणे भूत्वा विरहिष्यति नित्यशः। सबैको कल्याण गर्नका लागि यी सारा गणहरूलाई जीवित गरिदिनेछु भनेर भगवानले भनिसकेपछि कामदेवकी पत्नी पनि प्रसन्न भइन् भन्ने कथा प्रसङ्ग यो 19औं अध्यायबाट। श्री हरे। अब 20औं अध्यायमा गएर अगाडि बताउँदै हुनुहुन्छ नारदजी महाराज भन्नुहुन्छ, अब यो कामदेवलाई नष्ट गराउनको लागि भगवान शंकरका जो तेस्रो नेत्रबाट निक्लिएको अग्नि थियो, यो अग्नि के भयो, कता गयो, यो पनि मलाई बताइदिनुहोस् भनेर नारदजीले सोधिसकेपछि यदा भस्म चकारासु तृतीय नयनानलः शम्भो कामं प्रजल्वाज सर्वतो विफलस्तदा। अब जब भगवान शंकरको तेस्रो आँखो खुल्दाखेरि निक्लिएको आगो थियो, अगाडि भएका कामदेवलाई जलाएर पृथ्वीलाई नै जलाउनको लागि भनेर त्यो डढेलो लाग्न थाल्यो, पृथ्वीमा डढेलो लाग्न थाल्यो। त्यति बेला सर्वे निवेदयामासुस्तदुःखं मह्यमाकुला सुप्रणवस्य सुसंस्तूय करो बद्ध्वा नता। सबै देवताहरू दौडिँदै दौडिँदै म भए ठाउँमा आए। अनि सारा देवताहरू म भए ठाउँमा आएर भन्न लागे, हे प्रभु अब कसो गरौँ? कामदेवले यी भगवान शंकरको त्यो ज्वालाले गर्दाखेरि, क्रोधाग्निले गर्दा सारा संसार डढ्न लाग्यो, अब के गरौँ भनेर त्यसरी देवताहरूले भनिसकेपछि अब मैले तुरुन्त गएर अथ क्रोधमयं वह्नि दग्धु कामं जगत्रयं बाणवं तमकाकर्ष्य सौम्य ज्वालामुखं मुनि। अब मैले चाहिँ तुरुन्त त्यो अग्निलाई एउटा घोडाको रूपमा बनाएँ। त्यो बाणवानल नाम गरेको अग्निलाई घोडाको रूपमा बनाएर आगतं माम समालोक्य सागरा सञ्जील मुनि धृत्वा च पौरुष रूपम आगत सन्निधिं समः। अनि त्यो घोडालाई लिएर समुद्रमा गएँ। त्यो भगवान रुद्रको त्यो क्रोधलाई एउटा घोडा बनाएँ अनि त्यो घोडालाई लिएर मैले समुद्रमा गएँ। समुद्रले पनि म आउँदै गरेको देखेर अनि उनले मनुष्यको रूप धारण गरेर अथवा शरीर धारण गरेर आएर मलाई भन्न लागे, किमर्थम आगतोऽसि त्वं ब्रह्मन् अत्राखिलाधिप तन्निदेशय सुप्रीत्या मत्वा वां च स्वसेवकम्। मलाई आफ्नो सेवक मानेर बताइबक्स्योस्, हजुरको सेवक हुँ, हजुर के कारणले आउनु भएको हो भनेर सागरले भनिसकेपछि ब्रह्मा भन्नुहुन्छ, अयं क्रोधो महेशस्य बाणवात्मा महाप्रभु दग्ध्वा कामं द्रुतं सर्वं दग्धु काम भवत्तदा। यो जुन घोडा देखिरहनु भएको छ यो भगवान शंकरको क्रोध हो। यसले के गर्यो त भन्दाखेरि अब कामदेवलाई दग्ध गरायो, नाश गराएर संसारलाई नाश गराउन लागिरहेको छ। यसैले तपाईले शरणमा लिनुभयो। अयं क्रोधो महेशस्य बाणवं रूपमाश्रित ज्वालामुखस्त्वया धार्यो यावदा भूत सप्लवं। जबसम्म अर्को प्रलय हुँदैन तबसम्म हजुरले यो क्रोधलाई राख्नु पर्यो भनेर समुद्रलाई प्रदान गर्नुभयो। समुद्रले पनि लौ हुन्छ भनेर त्यो क्रोधलाई, भगवान शंकरको क्रोधलाई स्थापित गरे भन्ने कथा यस अध्यायबाट। जय शम्भो श्री हरे। हेर्नु, यो 20औं अध्यायको कथा हामीले सक्यौं। अब 21औं अध्यायमा गएर अत्यन्तै दिव्य लीलाहरू वर्णन गर्नुहुन्छ। नारदजी महाराजले सोध्नुहुन्छ, हे प्रभु, हे महाविष्णु, हे त्रैलोक्यकर्ता, शंकरको यो विलक्षण कथा हजुरले सुनाउनु भयो। अब मलाई अगाडिको कामदेव भस्म भइसकेपछि, प्रवेश गरिसकेपछि फेरि के भयो? हिमालयकी पुत्री पार्वतीको कथा सकिएकै छैन। पार्वतीको शिवका साथमा विवाह कसरी भयो, यो मलाई सुनाइदिनुहोस् भनेर यस्ता प्रकारले सोधिसकेपछि अब अगाडि गएर भन्नुहुन्छ, यस्तो प्रकारले पार्वती सेवामा लागिरहनु भएको थियो। सुन्नु है हजुर, ए आमा के भयो भन्नुहुन्छ भनेदेखि अब पार्वती सेवामा लागिरहनु भएको छ, भगवान शंकरको सेवा गरिरहनु भएको। त्यति नै खेर निधारबाट त्यो अग्निको ज्वाला निक्लिएको देखेर पार्वतीले त्यो भगवान शंकरको क्रोधलाई देखेर अत्यन्त डराउनु भयो। डराएर थरथर काम्दै जानुभएको छ। अब घरमा जानुभयो। घरमा गएर तेन शब्देन हिमवान परिवार समन्वित विस्मितो भूदधिक्लिष्ट सुतां स्मृत्वा गता गता। अब आफ्ना छोरीलाई सम्झाउँदा पनि केही गर्दा भएन। अत्यन्तै दुखी हुनुभएको छ पार्वती। अत्यन्तै दुखी भएर स्वपतिं च पिबतिं च शासनाति गच्छति शिवा तिष्ठन्ति च सखी मध्ये न किञ्चित सुखमापह। सुत्दा उठ्दा बस्दा खाँदा कुनै पनि बेला पनि उहाँलाई सुख भएन। पार्वती नै बार बार सम्झिरहनुहुन्छ। के सम्झिनुहुन्छ त भन्दा त्यही भगवान शिवले रिस गर्नुभएको, क्रोध गर्नुभएको, अनि भगवान शिवको क्रोधबाट अग्नि प्रकट भएको र कामदेव नष्ट भएको मात्रै सम्झिनुहुन्छ अनि डराइरहनुहुन्छ, थरथर काम्नु भएको छ माता पार्वती। अनि उहाँको आवाजले गर्दा अन्तर्हिते स्मरं दग्ध्वा हरे तद विरहा शिवा विकला भूत प्रशंसा वै लेभे शर्म न कुत्रचित, कहीँ पनि सुख पाउनु भएन। कतै सुख नपाएर बार बार त्यही सोचिरहनु भएको छ। अब एक दिन नारदजी महाराज पुग्नुभयो। नारदजी महाराज पुगेर अनि भन्नुहुन्छ, हे काली, हे जगदम्बिका, श्रेणु काली वचो मेहि सत्यं वच्मि दयारतः सर्वथा ते हितकरं निर्विकारं सुकारणकम्। हे काली, हजुरलाई म बताउँछु, हजुर नै यो तपस्याको फल हुनुहुन्छ। हजुरले डराउनु भयो भने के हुन्छ र? हजुरकै निमित्त भनेर भगवानले यी सारा कर्महरू, यी प्रपञ्चहरू रच्नु भएको छ, यसैले हजुर नडराउनुहोस् भनेर भनिसकेपछि ब्रह्मा भन्नुहुन्छ, यस्ता प्रकारले ब्रह्माका वचन सुनेर काली भन्नुहुन्छ, तन्तु सर्वज्ञ जगद्धामा जगतामोपकारक प्रभो रुद्रस्याराधनार्थाय मन्त्रं देहि मुने मम। हे मुनि, तपाईँ त भगवान रुद्रको अत्यन्तै प्रिय हुनुहुन्छ, यसैले रुद्रलाई प्रसन्न गराउनेवाला मन्त्र दिनुहोस् भनेर भगवती जगदम्बिका माता पार्वतीले रुद्रसँग नारदसँग मन्त्र माग्नुहुन्छ। नारदजी महाराजले पनि अत्यन्तै दिव्य शक्तिशाली मन्त्र भगवान शिवको मन्त्र प्रदान गर्नुभयो। श्रेणुदेवी मनोरस्य प्रभावं परमाद्भुतं यस्य श्रवण मात्रेण शंकर सुप्रसिद्धति। हे देवी, यो मन्त्र तिमीले जप गर्यौ भने शंकर प्रसन्न हुनुहुन्छ। शंकरको अत्यन्त प्यारो र शक्तिशाली मन्त्र छ। यो मन्त्र जप्नाले मात्रै पनि भगवान शंकर प्रसन्न भएर तिमीले सोचेका र चिन्ताएका सारा चिजहरू मनोरथ फलहरू प्रदान गर्नुहुनेछ भनेर यस्ता प्रकारले नारदजी महाराजले माता पार्वतीलाई भन्नुभएको कथा यस अध्यायबाट। श्री हरे जय शम्भो। ओम।
यहाँ यो गुरुहरूलाई राखिदिनु, गुरुहरूलाई यो गुरुआमाको जिम्मामा यो गुरुहरूलाई खाने यो अहिले फुलपाती चढाउने भनेको। यहाँ अहिले फुलपाती चढाइन सकी हिँड्न निस्किजानुहुन्छ सबैजना, अनि फुलपाती नै दिन पाइँदैन।
यो के बन्द छ त अघिदेखि? अघि रेकर्डै नगरी जानुभयो?
लो ब्याट्री होइन भइरहेको।
भइरहेछ? ए छोडिदिनु, ब्याट्री लो भयो भने छोडिदिनु।
होइन।
श्री मंगलमूर्ति गणपति महाराज की, गुरु महावीर हनुमान की, सत्यदेवी महादेवी महागुरु माता की, ब्रह्मा विष्णु महेश्वर को, सीता रामचंद्र भगवान को, श्री शिवपुराण महापुराण महायज्ञको। मेरो एउटा भजन गाउन गइरहेको छु, स्वर त त्यति राम्रो छैन। आगो र पानी वायु आकाश माटोको हो यो तन, झुटो हो माया नश्वर हो काया, पलभरको जीवन हो, पलभरको जीवन। आगो र पानी वायु आकाश माटोको।